साथीहरू फेरि पनि आइसकेको छौँ कुखुरालाई दाना दिनलाई। हामी दाना कुखुरासँग खेल्दैछौँ। यो चाहिँ एउटा काठ खेल्दैछ, सक्नुहुन्छ। हाम्रो कुखुरा चाहिँ दाना खाँदैछ साथीहरू। यस्तै छ। हेलो साथीहरू, गुड मर्निङ, welcome छ हजुरहरूलाई घनश्याम निसा भ्लगमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ साथीहरू। देख्न सक्नुहुन्छ आजको दिन र अनि आजको न्यू डे चाहिँ न्यू भ्लग स्टार्ट भइसकेको छ साथीहरू, आज बारीदेखिबाट। सो साथीहरू, अनि यो चाहिँ पलुवा घाँस हो साथीहरू। अनि हाम्रोमा चाहिँ अलिअलि बोडीहरू फलिरहेको छ साथीहरू। मेरो छोरा चाहिँ खेलिरहेका छन्। अनि साथीहरू, अनि म चाहिँ अनि आज हामी के गर्दैछौँ भन्ने कुरा हजुरहरूलाई देखाउँछु भिडियो मार्फत। अनि हामी कहाँ जाँदैछौँ भन्ने कुरा हजुरहरूले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नु भइसकेको छ साथीहरू। I hope हजुरहरूले साथ सपोर्ट दिनुहुनेछ भिडियो अन्तिमसम्म हेरेर चाहिँ साथीहरू। अनि हामी लाग्नेछौँ साथीहरू जङ्गलतर्फ अब एकछिनमा। अनि म चाहिँ आएको छु काँक्रो टिप्नलाई साथीहरू। अनि काँक्रो चाहिँ के कति फलेको छ भन्ने कुरा हेर्नलाई चाहिँ म हेर्न आएको छु ल त, टिप्न जाँदैछु साथीहरू। मेरो बुढा चाहिँ नानी लिन आउनु गइरहेको छ। अब मक्का घारीमा नानी लिएर गयो भने त अब पुरा एलर्जी हुन्छ नि त, त्यसै कारणले गर्दा म चाहिँ बुढालाई दिएर अनि म चाहिँ काँक्रो टिप्ने छु साथीहरू। हजुरलाई देखाउँछु है त। जङ्गलमा तुवालो लागिरहेको छ र घाम पनि देख्न सक्नुहुन्छ। घाम चाहिँ राम्रो देखेको छैन साथीहरू। ओए आज तपाईँ जाने कि म जाने? म आफै हेर्छु।
फर्काउनु पऱ्यो नि बाउ भनेर।
फलिरहेको रहेछ साथीहरू, यत्रो टिपिदिन्छ है, फलिरहेको रहेछ साथीहरू। चिचिला लाग्दैछ साथीहरू। तपाईँले हेर्छु। छट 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 कुखुराले त दाना नखाएर बुझाउँदा
एउटा यहाँ मम्मी थियो उतापट्टि थियो कि त्यही बेला थियो।
उयो होला खाने हो भन्छ नि।
यहाँबाट पहिला फुट्छ अनि
के जस्तो काँक्रो यो चाहिँ है बिग्रियो हो क्या हो?
होइन,
यस्तो छ त
कुन बेला
बिग्रियो। कसले पाल्यो यो? टन्नै चिचिला लगाएर त सबै भ्याएछ, हराएछ। यो त हिजो अस्ति भर्खरको हो, हिजोको कि कहिलेको हो चिचिला भनेको।
हालिस् भने फेरि खान्छस् तैँले फेरि। खाऊ। झिरेर नानी। दाना छरेर खान्छ मासुले।
ल है साथीहरू, अब हामी जानेछौँ। ल है साथीहरू, हामी चाहिँ आइपुगिसकेका छौँ जङ्गलतर्फ। अनि जङ्गलमा चाहिँ हामी नानीलाई चाहिँ घरमै छोडेर अनि बाबुलाई चाहिँ फुपूको घरमा छोडेर चाहिँ हामी जङ्गलतर्फ भित्र अनि खोल्सामा आइपुगिसकेको छ साथीहरू। म चाहिँ पानी तिर्खा लगाएर असाध्यै पानी खान बिर्सेछु कि साथीहरू। अनि म चाहिँ पानी खाँदैछु खोल्सामा। अनि खोल्सा चाहिँ के कति फोहोर छ कुनि, मैले चाहिँ खाँदैछु पानी, तर अब के गर्नु, घिन लागि लागि भए पनि खाइराखेको छु। अब मासतिर मासतिर अब खोल्साभन्दा मासतिर न टट्टी सट्टी गरिदिएछ कि क्या भनेर घिन लागेको छ कि सोध्दै खाइरहेको छु पानीहरू साथीहरू। अनि आजको यो जङ्गलको भ्यू चाहिँ हजुरहरूलाई म देखाउँछु साथीहरू, के कस्तो छन्, आज च्याउ चाहिँ कतिको भेट्दो रहेछ भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउँछु साथीहरू। मेरो बुढा पनि हुनुहुन्छ, बुढाबुढी हामी आएको छौँ जङ्गलतर्फ। अनि अगाडि नै दुईवटा चाहिँ भेटिसकेको छ, तर भिडियो चाहिँ मैले त्यो बनाउन पाएन साथीहरू, बनाएको थियो। अनि ल त साथीहरू, हामी मासतिर लाग्नुपर्ने हुन्छ साथीहरू। च्याउ खोज्दा खोज्दै के कतिको च्याउ भेट्दो रहेछ आज हेरौँ है त साथीहरू। अनि हजुरहरूलाई भिडियो पनि हजुरहरूलाई देखाउँछु। अनि हजुरहरूले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला है साथीहरू। अनि हामी आइपुगेको छौँ मासतिर मासतिर अनि लाग्दैछौँ साथीहरू जङ्गलतर्फ। के गर्नु, गर्मीले औडा भइरहेको छ साथीहरू, शीतल भए पनि अनि घामै नलागे तापनि के लास्टै गर्मी छ कि साथीहरू। अनि हजुरको ठाउँतिर के कस्तो गर्मी छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला है साथीहरू। हाम्रोतिर त लास्टै गर्मी छ कि अहिले, के भन्छ यो पानी परे नपरे पनि पानी परेर पनि एकछिन त्यस्तो घाम नलाग्दा पनि ढुम्म भइरहेको छ, तर पनि एकदम साह्रो गर्मी छ कि साथीहरू। अनि हजुरहरूलाई देखाइ नै राखेको छु कि साथीहरू। अनि हामी चाहिँ जङ्गलतर्फ माथि माथि जानुपर्ने हुन्छ। अनि मेरो चाहिँ खुट्टा दुखेर अनि अब त्यति हिँड्ने बानी छैन नि त जङ्गलतिर। अन्त धेरै वर्षपछि हामीले धेरै अब पहिलोचोटि त होइन साथीहरू, पहिला पनि एकचोटि चाहिँ जङ्गलतर्फ हामी च्याउ चाहिँ खोजेर चाहिँ लगेको थियो।
खेततिर हेर्नुपर्छ नि जानु।
अहिले यो पालमा चाहिँ हामी बुढाबुढी आएको छौँ। अब के कतिको च्याउ भेट्दो रहेछ। मेरो बुढा चाहिँ अगाडि अगाडि हिँड्नु भइरहेको छ च्याउ हेर्दै। अनि मैले चाहिँ त्यहाँ पर देखेको त्यो धमेरोको गोला थियो कि त्यो धमेरोको त्यो घरमा चाहिँ छ कि छैन च्याउ, जानु त गएर हेर्नु भनेको मैले भन्नुभयो। अनि भनेको अनि मेरो बुढा चाहिँ हेर्न जानु भइरहेको छ साथीहरू। अनि अब धमेरो च्याउ खोज्नु पऱ्यो भनेर गएको त साथीहरू, ल नभेट्ला जस्तै लागिसकेको छ साथीहरू। अहिले नै अरेस खाइसकेको छु। अनि उकालो उकालो हिँड्दाखेरि चाहिँ लास्टै खुट्टाहरू दुखिरहेको छ साथीहरू। अनि देख्न सक्नुहुन्छ आज कत्रो हुरी बतास पानीले चाहिँ अनि यत्रो ठुलो रुख चाहिँ जरै सुद्धोबाट वर्ल्याममा पारिराखेको छ साथीहरू। दाउरा चाहिँ चाहिँदो प्रशस्तै छ, तर के गर्नु साथीहरू, माथि छ, मलाई त आउन मन लाग्दैन। अनि त्यति प्रायः जस्तो अब पहिला जस्तो दाउरा काट्न सक्दैन साथीहरू। अहिले उकालो ओह्रालो हिँड्नलाई अलिक गाह्रो हुन्छ नि त मोटी भएको भएको कारणले। अनि सानो नानी पनि छ, अनि म कसरी आउने जङ्गलतर्फ, कसरी जङ्गलमा चाहिँ आएर दाउरा काटेर लिएर जानु। अब बाबु पनि छ सानो, अनि नानी पनि छ। अनि त्यसै कारणले गर्दा म चाहिँ जङ्गल आउन पाउँदैन कि साथीहरू। अनि घाँसहरू हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो घाँसहरू छ, बाख्राले खाने घाँसहरू कति हेर्दै रहर लाग्दो, काटौँ काटौँ जस्तो लाग्दछ घाँसहरू चाहिँ। के गर्नु, आफ्नो बाख्राहरू गाईबस्तु छैन साथीहरू। त्यसै कारणले गर्दा अब घाँस चाहिँ हेर्ने अनि चित्त बुझाउने हो साथीहरू। अनि त्यस्तै छ साथीहरू। अनि हजुरहरूको ठाउँतिर के कस्ता छन् दिनचर्याहरू आजको? अनि आजको हाम्रो दिनचर्या त यस्तै रह्यो साथीहरू। अब हामी देखाउँछौँ। अब च्याउ भनेपछि भेटी नै राखेको छैन एकचोटि पनि। अनि च्याउ नभेट्दा चाहिँ साह्रै दुःख लाग्छ साथीहरू। यत्रो मेहनत गरेर हिँडेर आयो साथीहरू, सबै कुहिएर अनि झरिराखेको छ बुढो भएर। अब योभन्दा पहिला एक दुई दिन अगाडि आउनु पाएको भए हामीले च्याउ भेट्थ्यो होला साथीहरू, तर अहिले भेट्न पाएको छैन। अनि सबै बुढो बुढो मात्रै भएर कुहिएर झरिराखेको छ के। अनि हजुरहरूलाई देखाउन नै पाइरहेको छैन। अब च्याउ भेट्यो च्याउ भनेर चाहिँ के गर्नु साथीहरू, यस्तै छ। अब अलि अगाडि आउनु पाएको भए भेट्ने थियो,
त्यसै कारणले गर्दा अहिले च्याउ नभेटेको कारणले चाहिँ आज म चाहिँ घर्याममै लडेँ कि साथीहरू। अनि मलाई चाहिँ चिप्लेर लडिहाल्यो। अनि यसो छ कि धमेरामा गोलामा च्याउ भनेर यसो माथि मात्रै उक्लेको थिएँ, गोर्यामै लडिहाल्यो। हेर्नु न सक्नुहुन्छ त्यहाँ धमेरोको गोला छ, तर मान्छेहरूले खनेर लगेको हो कि के गरेको हो, तर एकदम गिलो गिलो भइरहेको छ, खन्न चाहिँ खनेको छ साथीहरू। अनि हामी चाहिँ अब च्याउ नभेटेपछि दिक्क लाग्यो कि साथीहरू, के गरौँ के गरौँ, बुढा चाहिँ अब पारैपट्टि छ। अनि मलाई चाहिँ डर डर लागिरहेको थियो कि, अनि सार्लाङ सार्लाङ गरिरहेको थिएँ मासतिर। अनि त्यही भएको कारणले म चाहिँ डराइ डराइ चाहिँ अनि हिँडिराखेको छु कि साथीहरू। अनि त्यसै कारणले गर्दा चाहिँ देख्न सक्नुहुन्छ। अनि कुहिएको च्याउहरू मात्रै भेटेछ, देख्न सक्नुहुन्छ। च्याउ चाहिँ छन चाहिँ छ, लास्टै अब बुढो भइसकेको पनि, अनि ढुसी पनि लागिसकेको छ कि। अलि एक दुई दिन अगाडि आउनु पाएको कति राम्रो थियो, के गर्नु साथीहरू, अब माया लाग्दा लाग्दा फ्याल्नु पर्ने भइरहेको छ साथीहरू। ल त मैले चाहिँ लात्ताले हानेर चाहिँ अनि छरपष्टै पारिदिएँ। अब त्यो कुहिएको के काम त होइन साथीहरू, अब ढुसी पनि लागिसकेको थियो, बुढो पनि भइसकेको थियो। त्यही त हो नि, अब तन्नेरी राम्रो भइन्जेलसम्म माया गर्छ सबैले, बुढो भएपछि लात्ताले हान्छ, त्यही त हो नि। अब चाहिँ साथीहरू अनि मलाई चाहिँ अलि पारिपट्टि जानुपर्ने भन्ने छ। देख्न सक्नुहुन्छ धमेरोको गोला त छ साथीहरू, के गर्नु च्याउ छैन, पिर लागेको छ, खुट्टा दुखिसकेको छ हिँड्दा हिँड्दा। च्याउ भनेपछि बन्दा भेट्ने चान्स नै छैन साथीहरू, बेकार आएको जत्तिकै लागिरहेको छ आज चाहिँ मलाई च्याउ खोज्नलाई।
तिर पाइन्छ कि भनेको
ल साथीहरू, हामी चाहिँ जङ्गलबाट आइपुगिसक्यौँ। अनि आइपुगेर चाहिँ पानी खाँदैछ गर्मी भएर। के भयो, आएन? कता कता लगेर राखेको त अनि यसले यो कता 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 गएर बस्छ अनि। च्याउ यति रहेको छ साथीहरू, च्याउ।
यो मैले टिपेर ल्याएको।
ल च्याउ। त साथीहरू हजुरहरूले देखि नै हाल्नुभयो हाम्रो दिनभरिको मेहनत यति नै छ। अनि हजुरहरूलाई आजको भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। Thank you for watching. अर्को भिडियो।